स्तरीय शिक्षा दिलाइदिने आश्वासन दिएकै भरमा राम्रोसँग नबुझी छोराछोरीलाई अर्काको जिम्मा लगाउँदा के हुन्छ? यतिखेर 19 बालबालिका अभिभावक यस्तै कारणले पश्चाताप गरिरहेका छन्।
काठमाडौँको निजी विद्यालयमा 10 वर्षसम्म पढाइदिने आश्वासन दिएपछि कालीकोट चिल्खाका अभिभावकले एक वर्षअघि 14 जना बालबालिकालाई गाउँकै जयबहादुर विकको जिम्मा लगाए। 75% खर्च संस्थाले बेहोर्ने र बाँकी 25% मात्र अभिभावकले बेहोर्नु पर्ने बताएपछि सन्तानको उज्जवल भविष्यका लागि अभिभावकले 3,20,000 रुपैयाँका दरले रकम पनि बुझाए। जयबहादुर गोल्फुटारमा होस्टेल चलाउँथे। होस्टेलमा हुम्लाका 3, डोल्पा र बाँकेका एक एक जना बालबालिका थिए। तर यिनीहरू कसैलाई पनि अभिभावकलाई आश्वासन दिए जस्तो राम्रो विद्यालयमा भर्ना त गरिएन नै, होस्टेलमा उचित खानपान र हेरचाह पनि गरिएन। कोहलपुरकी कल्पना सिंह आफ्ना छोराको अवस्था बुझ्न काठमाडौँ आएपछि यो सबै पोल खुलेको हो।
यहीँ बस्दाखेरि कोही बच्चाले के भन्यो भने मेरो बाबालाई फोन गरिदिनुहोस् त, अनि हामी पढ्न गएको छैनौँ। अब तिनीहरूको फोन त लगाउँछु तर लाग्दैन। अनि मलाई चाहिँ आफ्नो बच्चा लिएर जाँदा ठिक लागेन, किनभने यत्रो बच्चाहरू कहाँ लग्नन्, के गर्नन्, है सर त भागिसक्यो।
अभिभावकको सोधखोजपछि जयबहादुर फरार छन्। उनको कर्णाली एजुकेसन होस्टेल कतै पनि दर्ता नभएको खुलेको छ।
जाने मात्रै गरेको हुन् भनेर 3 दिन बच्चा गए, 3 दिन बाद फेरि बच्चा जान बन्द गरेछन्। अनि त्यो 3 दिन जान बच्चा बन्द गरेपछि म त्यसपछि फेरि म आफै आत्तिएर यहाँ आएको।
अभिभावकको आग्रहमा प्रहरीले सोमबार होस्टेलबाट 19 बालबालिकाको उद्धार गरेको छ। यी बाहेक होस्टेलमा बस्ने अरू 28 जना बालबालिकाको अवस्था भने अत्तो पत्तो छैन। यस घटनाले अभिभावकले सतर्कता अपनाउनुका साथै नियमनकारी निकायले पनि गल्ली गल्लीमा खुलेका होस्टेलमा अनुगमन बढाउनु पर्ने देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा सृजना बास्तोला, काठमाडौँ।